संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्री भइसकेपछि सोचे अनुसारको काम गर्न नसकेको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले मन्त्री बनेको 4-5 महिना भएको जस्तो आफूलाई लागे पनि 8 महिना पुगेको तर सोचे अनुसारका योजना अघि बढाउन नसकेको बताएका छन्। उनले IT telecom क्षेत्रलाई व्यवस्थित बनाएर जानुपर्ने आवश्यकता रहेको बताएका छन्। उनले शासकीय शैलीमा सुधार नगरी अघि बढ्न नसकिने पनि बताएका छन्। उनले पुरानो शासकीय शैलीबाट अब अघि बढ्न नसक्ने जिकिर गरेका छन्। उनले अध्यादेशलाई गलत तरिकाले प्रचार गरिएको भन्दै आपत्ति जनाएका छन्।
साउन, भदौ, असोज, कार्तिक, मङ्सिर, पुस, माघ, फागुन ठ्याक्कै 8 महिना पुग्छ। तर यो 8 महिनामा सिमकै बाँच्न सकेका छैन त म भन्दिनँ, तर खोजेको परिवर्तन अझै भएन। त म आफैले आफैले रिभ्यू गरिरहेको छु। त्यस कारणले म यहाँ आएको त आज चाहिँ तपाईँको हाम्रो भट्टराईजीले चाहिँ के भन्ला म सुन्न आएको, जबरले के भन्ला म सुन्न आएको, हाम्रो अरू साथीहरूले के भन्नु होला म सुन्न आएको। के चाहिँ हो त उहाँहरूको सुझाव के छ हाम्रो इन्डस्ट्रीलाई सस्टेनेबल बनाउनलाई चाहिँ? अब यो चाहिँ तपाईँको घाटा पर्दै गएको यो संस्थालाई चाहिँ राम्रोसँग चाहिँ के अरे अगाडि बढाउनको लागि हाम्रो टेलिकम इन्डस्ट्री चाहिँ के अरे अगाडि बढेन भने हाम्रो IT industry अगाडि बढ्दैन होला। खालि अब एआई एआई चाहिँ भनेर या अरू अरू मात्रै कुरा भनेर चाहिँ नहुने होला। मुख्य कुरा त यही पनि होला। यसको चाहिँ इन्फ्रास्ट्रक्चरमा कहाँ कहाँ समस्या छ, कसरी बनाउनुपर्छ। आजसम्म हाम्रो इन्फ्रास्ट्रक्चर छैन, आजसम्म हाम्रो एउटा IT park छैन हाम्रो। हामी कुरो त गरिरहेको छौँ हामी, त्यो चाहिँ तपाईँको त्यो मेटलाइज हुन चाहिँ समय लाग्ने देश हो यो मुलुक चाहिँ। र यो सबै चिजमा चाहिँ एकपटक फेरि चाहिँ रिथिङ्क गर्ने चाहिँ जुन अवसर चाहिँ मलाई दिएको छ नि, म चाहिँ त्यस कारणले सेजनप्रति म धेरै धेरै आभारी छु भनेको मैले धन्यवाद दिन खोजेको उहाँहरूलाई मैले। हाम्रो त्यस कारणले हाम्रो शासकीय शैलीमा सुधार नगरिकन हामी चाहिँ पार लाउनेवाला छैन। पुरानै पुरानै चाहिँ के अरे त्यस कारणले त्यो केही न केही शासकीय शैलीमा सुधार गर्नु पर्यो भनेर तत्कालै गर्नु पर्यो। त्यो हामीले अध्यादेश त्यही कारणले ल्याएको। जसरी अध्यादेशको गलत व्याख्या भइरहेछ, गलत भाष्य निर्माण गर्न खोजिरहेछ, अधिनायकवादतिर जान खोजेको, संसदलाई छल्न खोजेको बिल्कुल होइन। किनभने हामीलाई थाहा छ संविधानले संसद छल्न पाइँदैन, त्यो संसदबाट पास गर्नुपर्छ अध्यादेशहरू। खालि हाम्रो मोटिभ के भने अहिले नै आवश्यकता पऱ्यो सुशासन त अहिलेको काम त अहिलेदेखि सुरु गर्नु पर्यो। हाम्रो चाहिँ सिस्टम हेर्दाखेरि, हाम्रो चाहिँ अहिलेसम्म प्रचलन हेर्दाखेरि, अहिलेसम्म कामको तरिका हेर्दाखेरि के देख्यो, एउटा विधेयक पार गर्नलाई 4-5 वर्ष लाग्यो। पिएसपी विधेयक चाहिँ मैले पास गराएँ, म आएपछि अलि पुसर निमोटेर 6 वर्ष लागेको रहेछ त्यो। अस्ति भ्रष्टाचार निवारण सम्बन्धी चाहिँ विधेयक संशोधन विधेयक संसद विधेयक पास भयो, 5 वर्ष लागेको रहेछ। अब निजामती ऐन चाहिँ आएको चाहिँ 5 वर्ष 6 वर्ष भइसक्यो होला त्यो संसदमा आएको। त्यो अहिले पनि चाहिँ के अरे पास हुने त्यो त्यही छलफलमै छ। त्यस्तै त्यही ऐनहरू छैन। माध्यमिक शिक्षा विधेयक चाहिँ आएको कति भइसक्यो, 2-3 वर्ष त भइसक्यो होला। त्यो त्यहीँ लड्किरहेछ, त्यहीँ लड्किरहेछ। यसले सुशासनमा ठुलो समस्या पैदा गरिरहेछ। त्यो समस्याहरू तत्त्व क्षेत्रमा समस्या यति धेरै जटिल बन्दै गइरहेछ। त्यस कारणले संसदले पनि आफ्नो काम प्रभावकारी ढङ्गले गर्नु पर्यो, टाइमलाइन तोकिदिनु पर्यो। एउटा चाहिँ विधेयक चाहिँ संसदमा टेबल भएपछि कति दिनभित्र पास गर्ने त, 60 दिनभित्र पास गर्ने कि 50 दिनभित्र पास गर्ने कि, त्यो टाइमलाइन चाहिँ तिमीले तोकेर गर्नुहोस् भनेको छौँ हामीले।
मन्त्री गुरुङले जनताको सूचनाको हक प्रवर्धन, जनताको अभिव्यक्ति स्वतन्त्रता अभिवृद्धि गर्ने कुरामा कुनै सम्झौता नहुने बताएका छन्। उनले सामाजिक सञ्जालबाट हुने अपराधपूर्ण कामहरूलाई नियन्त्रण गर्न सामाजिक सञ्जाल सम्बन्धी विधेयक ल्याइएको बताएका छन्।